नमस्कार, welcome back to my channel. फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो यो किबोर्डको नवौँ लेसनमा। तपाईँहरूलाई मैले योभन्दा अगाडिको लेसन, आठौँ लेसनमा यफको सरगम सिकाएको थिएँ। त्यसमा तपाईँहरूलाई मैले ड्राफ्ट देखाउन बिर्सेको रहेछु। म क्षमा चाहन्छु। म तपाईँलाई त्यो अघिल्लो आठौँ लेसनको जुन यफको सरगम म तपाईँलाई यहाँ सर देखाउँछु, हेर्नु होला है। यसरी यो ड्राफ्ट चाहिँ देखाउन बिर्सेको रहेछ, छुटेको रहेछ, माफ गर्नु होला। तपाईँहरूले यो नोट गर्नु होला। यो सर मैले देखाएँ, राइट ह्यान्ड लेफ्ट ह्यान्डले किमा कुन कुन नोट पर्छ, कुन कुन नम्बर पर्छ, यसरी नोट गर्नु होला है त। म अब तपाईँहरूलाई नवौँ लेसन, किबोर्डको नवौँ लेसनको तपाईँको एफजी, योभन्दा अघिल्लो एफको भयो। अब म तपाईँहरूलाई जीको सरगम सिकाउँछु है। जीको सरगम अब मैले अघिल्लो लेसनहरूमा नि भनिरहेको छु। यसमा whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone use गर्नु होला भनेको थिएँ। अब तपाईँहरूलाई अघिल्लो लेसनमा एफको भयो भने अब तपाईँको जीको पालो है, जी नोटको पालो। अब यसबाट तपाईँको पहिला तपाईँलाई यसमा यसैको पनि मैले ड्राफ्ट देखाइदिइहालेँ है, नवौँ लेसनको है। नवौँ लेसनको यहाँ सुन्नु होला है। ल यो एकचोटि सर तपाईँहरू नोट गर्नुहोस्। Left hand, right hand, left ह्यान्डले कुन कुन औँलाहरू पर्छ, कति नम्बर नोटमा कति, कुन नोटमा कति नम्बर औँला पर्छ, सर एकचोटि नोट गर्नु होला। यो नवौँ लेसनको यो फर्मुला है। तपाईँलाई यो हात हाल्ने, हात राख्ने प्र्याक्टिस गर्नको लागि यो नोट दिएँ। सबभन्दा यो नोट गर्नुहोस्, त्यसपछि किबोर्डमा प्र्याक्टिस गर्नुहोस् है त। म तपाईँलाई अब जीको सरगम सिकाएँ है त। अब जीको सरगम सुरु गर्नको लागि पहिलो नम्बर त बुढी औँला जीमा राख्नै पर्यो है। राम्रोसँग हेर्नु होला है। अब यहाँबाट whole tone, whole tone, half tone जानु पर्यो है। अब whole tone, whole tone, half tone भयो। अनि अर्को तिनवटा होल टोन र हाफ टोन फेरि है, whole tone, whole tone, half tone है। बुझ्नुभयो? यहाँ सुन्नु है त, तपाईँको जी अलि यो जीको है तपाईँलाई देखाएको है। यहाँ सुन्नु है, जीको whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone. जीबाट सुरु गरेर जीमै गएर टुङ्गियो, यो ठ्याक्कै मिल्यो होइन। यहाँ एक दुईवटा की गडबड हुने बित्तिकै तपाईँको जीबाट के अरे सुरु गरेर जीमै गएन भने त्यो सरगमै मिल्दैन, सारेगम पधनिसाकै मिल्दै मिल्दैन है। ल तपाईँहरूलाई अब म यो औँला कुन नोटमा कति नम्बरको औँला पर्छ भनेर मैले अघि नै ड्राफ्टमा देखाएँ, त्यसमा हेर्नु होला है। म तपाईँलाई बजाएर पनि देखाएँ है त जीको है। सा रे ग म प ध नि सा है। जीबाट सुरु गरेर जीमै गएर टुङ्गियो है। फेरि एकचोटि हेर्नु होला है। फेरि तपाईँलाई सा रे ग म प ध नि सा है। अब उल्टोबाट आउँदाखेरि सा नि ध प म ग रे सा है।
बुझ्नु होला है, कुन कुन नोटमा कुन कुन नम्बर परेछ भनेर मैले त ड्राफ्टमा देखाएँ है। तपाईँको 1 2 3 है, 1 2 3 भनेको GAB है, सा रे ग, फेरि म प ध नि सा, 1 2 3, अनि फेरि 1 2 3 4 5 लगातार राइट ह्यान्डको है। अब लेफ्ट ह्यान्डको अब ठ्याक्कै राइट ह्यान्डको भन्दा ठ्याक्कै अपोजिट नम्बर पर्न जान्छ है। तपाईँको लेफ्ट ह्यान्डको चाहिँ नि, लेफ्ट ह्यान्डको अब लेफ्ट ह्यान्डको तपाईँको यहाँ पहिला मैले यहाँ लेखिसकेको छु, यो हेर्नु होला राम्रोसँग। अब है, सा सा रे ग म प ध नि सा, जीबाट सुरु गरेर जीमै टुङ्गियो है त। फेरि है त है, सा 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 रे ग म प ध नि सा। बुझ्नुभयो? तपाईँले एक कुन्टा एक कुन्टा उसले देखाउँछु तपाईँलाई, एक कुन्टा औँलाले। तपाईँहरू औँला राख्ने तरिका मैले अघिको ड्राफ्टमा दिएको छु, त्यो अनुसार राख्नु होला। सा रे ग म प ध नि सा। जीमा पनि एउटा ब्ल्याक नोट छुँदो रहेछ है, एउटा मात्रै है, हेर्नु है, सा रे ग म प ध नि सा, एउटा सरगम मात्रै, एउटा यो ब्ल्याक नोट एउटा मात्रै छुँदो रहेछ जीको सरगममा पनि है। ल, तपाईँहरूले यसलाई ध्यान दिएर प्र्याक्टिस गर्नुहोस् है। नबुझेको कुरा मेसेजमा कमेन्ट छाड्नुहोस्, त्यसपछि म सिकाउने नै छु भन्दै मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि नोटिफिकेसनहरू आउँछ तपाईँहरूलाई भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। हस् त, नमस्ते।